यदि हाम्रो हृदय गलत अवस्थामा छ भने हामीले सही ढङ्गबाट प्रेम गर्न सक्दैनौँ। इसाईको रूपमा हामीले यो बुझ्न जरुरी छ कि हाम्रो सबैभन्दा पहिलो काम भनेको परमप्रभु आफ्ना परमेश्वरसित प्रेम गर्न जान्नु पर्दछ। भित्री हृदयदेखि सम्पूर्ण मनबाट, आफ्नो सम्पूर्ण ज्ञान अनि सम्पूर्ण शक्तिबाट र छिमेकीलाई प्रेम गर्नुहोस् आफू सरह। येशूले भन्नुभएको छ कि यो नै सबभन्दा जरुरी आज्ञा हो। उहाँले भन्नुभएको छ, यो मैले तिमीहरूलाई दिएको नयाँ आज्ञा हो। सबै व्यवस्था अनि सबै अगमबाणीहरू यसैमा समाहित भएको छ। यदि तिमीहरूलाई मैले प्रेम गरे जस्तै तिमीहरूले पनि अरूसित प्रेम गर्यो भने यसैबाट सबैले थाहा पाउनेछ कि तिमी मेरो चेला हौ। हामीले संसारलाई बदल्न सक्दैनौँ कि यदि हामीले संसारभरि प्रेम क्रान्ति गर्न सकेनौँ भने यो सम्भव हुन सक्दैन। प्रेम भनेको दिनु हो अनि बाहिर गएर बलिदान र सेवा गर्नु अनि आज्ञा पालन र अरूहरूलाई सबैभन्दा बढी हेरचाह गर्नु हो। शारीरिक रूपमा यो जीवन त्यति सजिलो हुँदैन, तर आत्मिक रूपमा अद्भुत र सन्तुष्टदायक हुनेछ यो जीवन। यदि तपाईँको हृदय कठोर छ भने वा यस्तै खालको कुनै एक हृदयबारे हामी चर्चा गर्नेछौँ। यदि तपाईँको हृदय न्याय गर्ने र पाखण्डी छ भने अरूसित प्रेम गर्न सक्नुहुन्न। तपाईँले कसरी अरूसित प्रेम गर्न सक्नुहुन्छ जबकि तपाईँ त्यसको आलोचनामा व्यस्त हुनुहुन्छ? त्यसैले यस्तो खाले हृदय कसैको हुनु हुँदैन। यदि तपाईँको हृदय पश्चातापमा ग्रस्त छ भने अरूसित प्रेम गर्न सक्नुहुन्न। तिनीहरूसित जे छ त्यो तपाईँसित छैन। अरूले जे गर्न सक्छ तपाईँले गर्न सक्दैन वा तपाईँको जीवनभन्दा अर्को जीवन सहज भएकोमा पछुतो गर्नुहुन्छ भने यहाँ हरेक खालका गलत कुरा हुन सक्छ। तपाईँले आफूसित नभएको कुराको चाहना गर्नुभएको सबै थोक पाउनुभयो भने अनि तपाईँले सोच्नुहुन्छ कि यी सब बिना तपाईँ खुसी हुन सक्नुहुने छैन। यो नै हृदयको खराब अवस्था हो र यसले तपाईँलाई नराम्ररी बाँधिराख्नेछ। यो परमेश्वरप्रतिको भरोसासित सम्बन्ध छैन, किनभने हामीले परमेश्वरप्रति भरोसा गर्यो भने हामीले विश्वास गर्न सक्दैनौँ। हाम्रो भलाइबारे उहाँ जान्नुहुन्छ, उहाँले हाम्रो प्रार्थना सुन्नुभएको छ। सही हुन्छ, यदि यो सही भएमा उहाँले हामीलाई आफ्नै तरिकाले दिनुहुन्छ। उहाँले आफ्नो समय दिनुहुनेछ र सही दिनु भएन भने हामीले धन्यवाद दिनुपर्छ। उहाँ हामीभन्दा चनाखो हुनुहुन्छ। हामी सन्तुष्ट खुसी भई भक्ति साथ रहनुपर्छ। आमेन। अब म कुनै पनि दिन खुसी भई बस्न सक्दिनँ, किनभने मैले चाहेको थिएँ त्यो मसित छैन। मैले चाहेको कुरा अरू कसैले हासिल गरेको छ, हो कि होइन? तपाईँहरूले सुनिरहनु भएको भन्दा मैले राम्ररी उपदेश दिइरहेको छु। व्यवस्था 15:7, यदि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुहुने देशको कुनै नगरमा कुनै दाजुभाइ गरिब छ भने तिमीले त्यस भाइप्रति निष्ठुर भएर आफ्नो मुठी नबाँध्नु। म के भन्छु भने तपाईँले आफ्नो मुठी खुल्ला पार्नुहोस्। म के भन्छु भने जब दिने समय आउनेछ तब चाहे त्यो चर्चको सेवामा चढाइने भेटी होस् वा त्यो कुनै जन्मदिनको उपहार वा क्रिसमसको होस् वा तपाईँको कार्यालयमा दिनुपर्ने सहयोग वा चाहे जेसुकै होस्, मलाई यस्तो लाग्दैन कि तपाईँले कहिले पनि आफ्नो हृदयलाई अलिकति पनि कठोर पारेको होस् अनि त्यसले त्यो सब काम गर्न रोकेको होस् जुन परमेश्वर हामीबाट गराउन चाहनुहुन्थ्यो। हृदयको कठोरताले हाम्रो उदारतालाई बाधा पार्दछ। आमेन। अनि उदारता भनेको त्यो जसले मानिसको जीवनलाई चलायमान राख्दछ। यदि उदार हुनुहुन्छ भने तपाईँ परमेश्वरको लागि आकर्षक ठहरिनुहुनेछ। उहाँ त्यसलाई सुन्दर मान्नुहुन्छ। जब तपाईँले सही हृदयले दिनुहुन्छ तब तपाईँ आफ्नो जीवनका अरू समयहरूभन्दा बढी त्यति बेला परमेश्वर सरह हुनुहुन्छ, किनभने परमेश्वरसित संसारको लागि ठुलो प्रेम छ र उहाँले उत्तमता दिनुभएको छ। आमेन। त्यसैले चर्चमा भेटी चढाउँदा मानिसहरूको मनमा जुन कुरा घुम्छ त्यो भनेको शैतानको करामत हो र भेटीको समय आउँदा मनमा एउटा कुरा खेल्छ कि फेरि एउटा उपदेशकले मेरो पैसा खोसेर लिए।
यो भनेको शैतानले तपाईँको हृदय कठोर पार्न खोजेको हो। आफ्नो गृहकार्य जारी राख्नुहोस्। भरोसा गर्ने कोसँग पत्ता लगाउनुहोस्, कसले तपाईँको धनको उपयोग मानिसको मद्दतको लागि गर्छ। तपाईँको चर्चमा के भइरहेको छ भन्ने बारे पत्ता लगाउनुहोस्। शाखा नभएको चर्चलाई दान नगर्नुहोस्। यसबारे निश्चय गर्नुहोस् कि जहाँ जे गर्नुहुन्छ त्यही दिनुहुन्छ। एउटा अभियान यो कि गरिबलाई दिनुपर्छ। अनि धेरै जसो बाहिरी शाखाले पीडितलाई मद्दत गरिरहेको छ। चर्च भनेको त्यो होइन एउटै ठाउँ बसेर सेवकाई गरिरहोस्। हामी एउटै घरमा बसेर चर्चको विकास गर्ने प्रयास गर्दैनौँ। तपाईँ समुदायमा पुग्नुभयो भने तपाईँको चर्चको प्रगति हुनेछ। आमेन। मलाई थाहा छ यही सत्य हो। हामी सेन्ट लुईको भित्री सहरमा गयौँ, खराब छिमेकी कहाँ गयौँ र यो भनेको हामीले चर्च निर्माण गर्ने प्रयास गरेका होइनौँ। हामी चर्च चाहन्थ्यौँ किनकि हामी बाहिरी शाखा बनाउन चाहन्थ्यौँ। तर मैले तिनीहरूलाई सुरुदेखि भन्थेँ कि चर्च जति ठुलो भए पनि मलाई मतलब छैन, यसले कुनै फरक पार्दैन। हामी मद्दतको लागि आएको हौँ, साना नानीहरूलाई नयाँ जीवनको आशा बाँड्न आएको हौँ। हामी यस्तो ठाउँमा जान चाहन्थ्यौँ जहाँ तिनीहरूलाई खाँचो परेको बेला आउन सकोस्। हामी सायद 2-3 वर्ष या हाम्रो चर्चमा 1000 जना आउन थालेका थिए। म कुनै ठुलो चर्च बनाउने कोसिसमा थिइनँ। म त केवल मानिसलाई मद्दत गर्न चाहन्थेँ। यदि मानिसहरू अरूलाई मद्दत गर्नमा व्यस्त हुन सक्थ्यो भने त्यसको विकास हुनेछ। तर हामी एउटै घरमा बसिरहन्छौँ, वचनसहित मोटाउन थाल्छौँ र यसबाट केही पनि काम गर्दैनौँ। किनकि तपाईँलाई यो थाहा छ कि सब थोक भित्रबाट आइरह्यो भने बाहिर पनि केही गएन भने के हुन्छ? तपाईँ निष्क्रिय हुनुहुनेछ र निष्क्रियताले यस्तोसम्म गर्न सक्छ कि मलाई लाग्दैन कि अब उपरान्त मैले यहाँ खान पाउनेछु। एउटी युवतीले मलाई एकपटक भोगेको कथा सुनाइन्। तिनले भने, म वास्तवमा परमेश्वर सामु गएर भने, परमप्रभु, जोसलाई के भयो? उहाँले सुनाएको कुनै पनि उपदेश मबाट केही पाउन सकिनँ। के उहाँको जीवन पापले भरिएको छ? थाहा छ परमेश्वरले तिनलाई के भन्नुभयो? उहाँले भन्नुभयो, तिमीले पाउन सकेनौ किनकि 20 वर्षदेखि तिमी त्यहीँ छौ अनि केही पनि बाहिर निकालेकी छैनौ। तिमीले केही पनि पाउन सकेनौ किनकि त्यसको लागि तिमीसित कुनै खाली ठाउँ नै छैन। त्यसैले उहाँले भन्नुभयो, अब यो वर्ष तिनको सभामा जाँदा, किनभने मैले गरेको केही निश्चित सभाहरूमा आउँथिन् र तिनको 20 वर्ष जस्तो लाग्दैन तिनी परमेश्वरसित कुरा गर्दै थिए। थाहा छ, ल म त यो वर्ष आएकी थिएँ र योभन्दा अघिल्लो वर्ष पनि आएँ र मैले केही पनि पाइनँ। तिमी आशिषित हुने मनसाय लिएर जानुपर्छ, न कि आशिष पाउन। त्यसैले जब हामी सब थोक लिन्छौँ, केही पनि बाहिर पठाउँदैनौँ, निष्क्रिय हुन पुग्छौँ। इसाई हुनु भनेको चर्चमा जानु अनि बाइबलमा चिन्ह लाउनु होइन। हामी वास्तवमा आत्मिक भएको ठान्छौँ जब सबतिर पहेँलो हाइलाइट गरिन्छ। थाहा छ, हामी यो आशा गर्छौँ कि हामीसँगै बसेको मान्छेले देखोस् हामी कति आत्मिक छौँ। मैले यहाँ पहेँलो रङ गरेँ, पिङ्क अन्डरलाइन गरेँ, यहाँ तारा चिन्ह लगाएँ, यस्तै सबै कुरा। मलाई के थाहा? तपाईँ के गर्दै हुनुहुन्छ भन्नुहोस्। के तपाईँ आफ्नो आज्ञाकारिताको स्तरभन्दा माथिको शिक्षित हुनुहुन्छ? यसको लागि हामीले कति बाइबल अध्ययन गर्नु पर्ला? आमेन। त्यसैले उहाँनुभयो, तपाईँ अनुग्रहित हुनुहुन्छ। उहाँले भन्नुभयो, तिमीले केही खाँचोमा परेकोलाई आफ्नो हृदय कठोर नपार, तिमी आफ्नो मुठी खुल्ला पार। तपाईँलाई यस्तो नहोस् कि उसले ज्यादै कम दिनुभयो, तपाईँसँगै बस्नुभएको मानिसले यस्तो नसोच तपाईँले दिनु नै भएन। ओ ल, म अब अगाडि बढ्छु। पहिलो यूहन्ना 3:16 लेखेको छ कि आफ्नो दाजुभाइका निम्ति आवश्यक पर्यो भने के गर्नुपर्छ भने आफ्नो सहानुभूतिको हृदय बन्द गर्नुपर्छ। अब तपाईँ कसरी भन्न सक्नुहुन्छ कि तपाईँसित परमेश्वरको प्रेम छ? किन हामीले हाम्रो हृदय कठोर पार्छौँ? मलाई विश्वास छ कि यो दुर्व्यवहारबाट आउँछ।
बाल्यकालमा दुर्व्यवहारको शिकार भए मेरो बुवाबाट र मेरो हृदय कठोर हुन पुग्यो। म कुनै पीडा चाहन्नथिएँ, त्यसैले मेरो हृदय साह्रै नै कठोर हुन पुग्यो। मेरो विचारमा मानिसको हृदय कठोर हुनको कारण भनेको नरेशताबाट हो। भरोसा र विश्वासबाट, चाहे त्यो मानिसबाट होस् या परमेश्वरप्रति होस्। कहिलेकाहीँ दुवैको समायोजनबाट पनि निराश हुन पुग्छ। समय दर समय दर समय दर। म कल्पना गर्न सक्छु कि हाम्रो जीवनको सबैभन्दा ठुलो पीडा भनेको सम्भवतः मानिसहरूप्रतिको नरेशता हो। मानिसहरूले यस्तो कार्य गरिदिन्छ जुन तपाईँले कहिले सोच्नु भएको हुन्न यसले गर्नेछ, वा तपाईँसित त्यस्तो धोका वा तपाईँप्रति विश्वासघात वा तपाईँले चाहे जस्तो नगरिदिन सक्छ। यानि कि यी सब कुराहरू हाम्रो लागि विनाशकारी हुनसक्छ। वा तपाईँले कुनै व्यक्तिलाई सब थोक सम्झनु भएको होला, तपाईँले पाउनुभयो, थाहा पाउनुभयो तिनीहरूले अर्कै थोक गरिरहेको छ, चाहे त्यो कसैले आफ्नो श्रीमानसित छल गरेको वा श्रीमतीसित वा सन्तानले तपाईँसित झुट बोलेको। म के कुरा भन्छु, हामीले अब तपाईँहरूले मेरो कुरामा ध्यान दिनुहोस्। हामीले कसैलाई सजाय दिनु हुँदैन कि एकजना वा दुईजना वा तिनजनाले हामीसित नराम्रो गर्यो भन्दैमा, किनभने यो वास्तवमा सही होइन र यसले हामीलाई बन्धनमा राख्नेछ। किनभने हामीले मानिसलाई घेराबाट निकाल्यो भने हामी त्यही घेराभित्र थुनिनेछौँ। यो कुरा राम्रो होइन कि हामीले कुनै मानिससित सरोकार नै नभएको काम गर्नु हुँदैन। तपाईँको हृदय कठोर भयो भने प्रेम गर्न सक्नुहुन्न। मैले देवसित विवाह गर्दा हृदय कठोर बनाएको थिएँ। मेरो पहिले विवाह भइसकेको थियो, म माथि दुर्व्यवहार भएको थियो। त्यसले सधैँ नक्कली चेक बनाएर हातमा आउने सब थोक चोर्थ्यो अनि अर्की महिला कहाँ जान्थ्यो, केही काम गर्दैन थियो। मैले 18 वर्षसम्म दुर्व्यवहार भएको छु। त्यसैले भन्दैछु, देवसित मेरो भेट हुँदा एउटा राम्रो कुरा भयो कि ऊ फेरि जीवित भएको थियो पवित्र आत्मामा। बिचरा मान्छेलाई थाहा थिएन उसले के पाउँदैछ। ऊ एउटै श्रीमतीको निम्ति प्रार्थना गर्दै थियो, परमेश्वर यस्तो कोही पठाइदिनुहोस् जसलाई मेरो मद्दतको खाँचो छ। म के भन्छु भने मैले हृदय कठोर पारेको थिएँ। हृदय कठोर भएको बेला हामीले कसैसित प्रेम गर्न सक्दैनौँ। त्यति बेला प्रेम कसरी पाउने भनी बुझ्न सक्नुहुन्न जब तपाईँको हृदय कठोर हुन्छ। र तपाईँले सोच्नुहोला कि तपाईँ आफ्नो रक्षा गर्दै हुनुहुन्छ, तर वास्तवमा त्यस्तो होइन। तपाईँ आफूलाई अझ बढी चोट पुर्याइरहेको हुनुहुनेछ, अझ बढी, अझ बढी। तपाईँले अरूलाई पनि चोट पुर्याइरहेको हुनुहुनेछ। किनभने एकजना तपाईँसित विश्वासघात गरेको छ र काम बिराखेको छ। इसाई हुनुको सम्पूर्ण जग भनेकै विश्वास हो। सबै कुरा परमेश्वरप्रतिको विश्वासबाट सुरु हुन्छ। त्यसरी यो भन्नु हुँदैन कि म परमेश्वरसित प्रेम गर्छु, मानिसप्रति घृणा गर्छु, किनभने यसरी त केही पनि हुने गर्दैन। परमेश्वर हामीलाई जे दिनुहुन्छ उहाँ चाहनुहुन्छ त्यो हामी सबैलाई बाँडोस् र यही एउटा मात्र उपाय छ सही रूपमा काम गर्ने। त्यसैले तपाईँले आफ्नो मन यस्तो बनाउनुपर्छ कि विगतमा तपाईँसित जे घटित भए पनि तपाईँले आफ्नो हृदय कठोर पार्नुहुने छैन। तपाईँ आफ्नो मनलाई शङ्कालु बनाउनु हुने छैन। सबैको लागि पछि लागेको भन्ने अनुमति गर्नुहुने छैन। कसले के गर्छ भन्ने कुरा कहिले थाहा पाउन सक्नुहुन्न र सत्य यही हो। तपाईँलाई जुनसुकै बेला चोट लाग्न सक्छ। यहाँ बसेर तपाईँलाई यस्तो हुँदैन भन्न सक्दिनँ। त्यसैले तपाईँ आशा बिनाको हुनुहुन्न। यो त संसारका मानिसहरू हुन् जसले चोट पाएको कारण लज्जित छु र मलाई चङ्गाइकर्ताबारे थाहा छैन। तर हामीले चोट पाएको बेला हामी सहजकर्तातिर भाग्न सक्छौँ। यसो भन्नुहुन्छ, म यहाँबाट जानु तिमीहरूको लागि राम्रो हुनेछ, किनकि मैले तिमीलाई सहजकर्ता पठाइदिनेछु। हामी भित्र पनि सहजकर्ता जीवित हुनुपर्छ। ठुलो सहजकर्ता हो। म निर्दय र कठोरताको कैदभित्र बाँच्न चाहदिनँ अनि मानिससित खराब व्यवहार पनि गर्दिनँ, किनभने मैले मेरो प्राणमा कठोरता पाएको छु। अनि आँसु के हुन्छ थाहा छ? मानिसहरू रुनुको अर्थ के हो? तिनीहरूको हृदय कोमल भएको छ। यदि तपाईँ रुनुहुन्न भने तपाईँ कोमल हृदयको हुनुहुन्न। यस्तो हुन जरुरी छैन। र मलाई मानिसको मद्दत गर्न मनपर्छ। म यति धेरै रुने गर्छु, म सर्प जस्तै मतलबी पनि छु। त्यसो भए आमेन। मलाई लाग्दैन कि अब यति सजिलै रुन सक्छु, किनभने मेरो जीवन परिवर्तन हुने क्रममा मेरो हार्मोनहरू विपरीत दिशामा मोडिसकेको छ। थाहा छ, हामीले कुनै कुरालाई अत्याधिक आत्मिक बनाउने गर्छौँ। मेरो जीवनमा परिवर्तन भइसकेको छ, यति धेरै रुन सकेको छैन।
सायद तपाईँहरूमध्ये कोही धेरै रुनुहुन्छ होला, तर म ठिक उल्टो हुन पुगेको छु। त्यसैले कोमल हृदयको सम्बन्ध आँसुसँग हुन जरुरी छैन। यो त तपाईँले अरूलाई के मद्दत गर्नुभएको छ भन्ने कुरासित सम्बन्ध हुने गर्छ। आमेन। येशू सहानुभूतिको साथमा हुनुहुन्छ। उहाँ रुनुहुन्न थियो, जबकि उहाँ रुनु पनि हुन्थ्यो, तर उहाँ सहानुभूतिको साथमा हुनुहुन्थ्यो। र हामी पनि चलायमान हुन जरुरी छ। चर्च पनि गतिशील हुन जरुरी छ। यो हप्ता म तपाईँलाई चलायमान बनाउन चाहन्छु। सुन्नुहोस् मित्रहरू, म तपाईँलाई दोहोरो चुनौती दिन्छु कि यो वर्ष मेरो महिला सभामा आउनुको लागि आउनुहोस्। म आफै कुनै क्रान्ति सुरु गर्न सक्दिनँ, मलाई सहयोग चाहिन्छ। बाइबलमा कोमलताबारे धेरै कुरा लेखेको छ, बारम्बार बारम्बार लेखेको छ, कोमल बन, कोमल बन। यशैया 53 लेखेको छ, यसबारे लेखेको छ, कलिलो बोट जस्तै उहाँ परमप्रभु सामु हुर्कनु भयो। र मेरो विचारमा यो कति सुन्दर कुरा हो, तर कुनै क्याक्टस जस्तै होइन, तर कलिलो बोट जस्तै जमिनबाट हुर्कनु भयो। आउनुहोस्, क्याक्टस जस्तो इसाई नबन्नुहोस्, घोचपेच गर्ने व्यक्तित्व नबनाउनुहोस्। त्यसैले हामी अब यो कठोर हृदयबारे सोच्न थाल्नेछौँ। के कसैले आमिन भन्न सक्छ? हृदय अर्को अवस्था भनेको दुष्ट अविश्वासी हृदय हो। अब थाहा छ तपाईँको लागि यो दुष्टवाला अंश झिकिदिउँला, तर यो बाइबलमा छ। र यो रमाइलो कुरा के भने, मसित नरिसाउनुहोस् है, यो पवित्र आत्माले भन्नुभएको, अविश्वासी हृदयले परमेश्वरतिर दुष्ट हृदयले जसरी हेर्नेछ, किनभने त्यसमाथि हामीले विश्वास गरोस् भन्ने चाहन्छ। उसको आउने सबैले उसमाथि विश्वास गर्नुपर्नेछ। हेब्रू 11:6, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ र परमेश्वरमा आउनेले दुईटा कुरा गर्नुपर्नेछ। त्यसैले परमेश्वर हुनुहुन्छ भनी विश्वास गर्नुपर्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भनी पक्का विश्वास गर्नुपर्छ। हामीले केही त विश्वास गर्नै पर्छ साथीहरू। हामीले केही राम्रो कुरामा विश्वास गरौँ। हामी विश्वास गरौँ कि परमेश्वर भलाइको हुनुहुन्छ। हामी यो विश्वास गरौँ कि उहाँले हाम्रो प्रयासको इनाम दिनुहुन्छ। हामीले यो विश्वास गरौँ कि वचनमा त नर्कमा शैतान हुँदैन भनी लेखिएको छ। अब हामी फर्कौँ विश्वासकै कुरातिर। यदि तपाईँ शङ्कातिर ढल्किनु भए फेरि फर्कौँ विश्वासतिर। म हिजो प्रार्थना गर्दै थिएँ र परमेश्वरको प्रतीक्षा गरिरहेको थिएँ। उहाँले मलाई केही कुरा देखाउनु भयो। के तपाईँलाई थाहा छ, उहाँले मलाई केही साना चित्रहरू देखे जस्तो गर्नुभयो। मैले यस्तो देख्ने गरेको छु, स्वर्गमा ठुल्ठुला दराज छन् र भन्दैछु के होला। परमेश्वरले भन्नुभयो प्रार्थनाहरू हुन्। यी सब प्रार्थनाहरू राखिएका छन् जसको जवाफ मैले दिनु बाँकी छ। र म चाहिँ किन दिनु भएन? उहाँले भन्नुभयो मानिसले विश्वास अनि आशा गर्न छोडिदिए। सुन्नुहोस्, बाइबलको लुका 18:1, तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् र कहिले नत्यागुन्, तर सधैँ परमेश्वरको खोजी गरून्। मैले बुवाको लागि प्रार्थना गरिरहेँ 40 वर्षसम्म। करिब 3-4 वर्ष अगाडि उनको मृत्यु भयो। आखिरमा उसले आफ्नो हृदय परमप्रभुमा सुम्पे। नछोड्नुहोस्, नरोकिनुहोस्। र मेरो विचारमा यो जरुरी छैन कि तपाईँले उही प्रार्थना बारम्बार बारम्बार हरेक समय गरिरहनुपर्छ, तर परमेश्वरलाई धन्यवाद दिनुहोस्। त्यसैले मैले परमप्रभुलाई भने कि अब मलाई थाहा छैन मैले ती दराजमा के पाउँछु, तर मैले बिर्सेँ कि त्यसमा के छ। म त केवल तपाईँलाई धन्यवाद दिन चाहन्छु र म जवाबको आशा गरिरहेको छु। म आज फेरि आशाबारे सोचिरहेको थिएँ। हरेक पटक परमेश्वरले मेरो सामु त्यही आशाको विषय उठाउनु भयो, किनभने परमेश्वर त्यो परमेश्वर हुनुहुन्छ जो हामीबाट आशा गरेको चाहनुहुन्छ। बाइबलमा लेखेको छ परमेश्वरको प्रतीक्षा गर। यसको अर्थ यो कि हेरिरहनुहोस्, आशा गर्नुहोस्, उहाँले हाम्रो निम्ति गर्छु भन्नुभएको गरिदियोस्। विश्वासमा पनि आशा हुन्छ। यदि मलाई विश्वास छ कि आज राति भोजनको लागि आउनुहुन्छ भने म हेरिरहनेछु। त्यसैले हामीले पनि विश्वासी हृदय बनाऊ। एउटा सानो नानी जस्तो बन्नुहोस्। मलाई विश्वास छ परमेश्वरले सब थोक गर्न सक्नुहुन्छ। हामीले आफ्नो हृदयलाई कठोर नबनाउनु, जुन कुर पनि हुन सक्छ। तपाईँले जतिसुकै विश्वास गर्न सक्नुहुन्छ अनि उपदेशक तपाईँलाई खोज्दै आउन सक्छ, यो त्यो।
चर्चमा जानुहोस्, त्यहाँ बस्नुहोस्, उपदेशकले भनेको कुरा मनमा नै सोच्नुहोस्, एयर कन्डिसनको बारेमा, बत्तीको बारेमा अनि सिट सङ्ख्या बारे मनमा नै सोच्नुहोस् र घर जानुहोस्, अलि बढी नै दुखी हुनुहोस्। जति धेरै विश्वास गर्नुहुन्छ, मलाई लाग्छ त्यति नै तपाईँको हृदय कलिलो हुनेछ। मत्ती 18:2-4 लेखेको छ, हामीले उहाँको सामु एउटा सानो बालक सरह उपस्थित हुनुपर्छ। उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूको माझमा उभ्याउनु भयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता हौ। र हेर्नुहोस् कि साना बालकबारे कसरी वर्णन गरिएको छ, जस्तो कि विश्वासयोग्य, प्रेमयोग्य र क्षमायोग्य भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ। बालकहरूले सबै कुरा विश्वास गर्छन्। हामी तिनीहरूलाई बालक भन्छौँ, तर होइन, तिनीहरू त भरोसायोग्य हुन्। तिनीहरूलाई भरोसा गर्नु हुँदैन भनी सिकाएको हुँदैन। मलाई थाहा छ हामी गम्भीर समयमा जीवित छौँ र म तपाईँहरूलाई यो सल्लाह दिन्छु, होसियार हुनुहोस्। मेरो विचारमा हामी होसियार हुनुपर्छ, हामीले छुट्याउन सक्नुपर्छ, तर बालक उसमा पनि पक्कै एउटा सन्तुलन हुन्छ ती सब कुराहरूको। शङ्कालु बन्ने र भगुवा बन्ने अनि कठोर हृदय बन्ने बारेमा मेरो विचारमा हामीले यो सबै सन्तुलनमा पत्ता लगाउनुपर्छ। हामीले यस्तो जीवन बाँच्यौँ जहाँ अति दुष्टाइ र धोका होस्, थाहा छ नैराश्यता आश्चर्यजनक नराम्रो कुरा होस्। र हामी सधैँ परीक्षामा परेका हुन्छ। जब हामीलाई यस्तो भन्नुपर्दा पीडा हुन्छ, यही हो, अब म कसैमा भरोसा गर्दिनँ। तर यस्तो विचार आउन साथ तपाईँले यस्तो भन्नुहोस्, यो सब छोडेर अब म फेरि भरोसा गर्नेछु। किनभने हामीले जति छिटो यो सुरु गर्छौँ त्यति नै छिटो यसले हाम्रो परमेश्वरसित सम्बन्ध राम्रो पार्नेछ। हामीले विश्वास गर्नै पर्छ। हामी इसाई हुनुको सम्पूर्ण जग्गे हो। मलाई विश्वास छ कि आज यहाँ आउनुभएको मानिसहरू पनि पक्कै टिभी हेरिरहनु भएको सबैहरूमध्ये सुनिरहनु भएको होला, सायद कम्प्युटरमा हेरिरहनु भएको होला। सबैले आफूलाई चोट पर्दा आफ्नो हृदय कठोर पार्नु भएको होला अनि शङ्काले पुरै भर्नु भएको होला अनि अर्को खिसी गर्ने स्वभाव बनाउनु भएको होला। र आज म तपाईँहरूसित भन्दैछु कि तपाईँहरूकै खातिर तपाईँ र परमेश्वर बीचको सम्बन्ध सिधा पार्नुहोस्। भन्नुहोस्, अब भएको मित्र, यो मेरो लागि मैले सुने जुन मैले सुन्नुपर्ने थियो, किनकि म तपाईँलाई भन्छु कि तपाईँले परमेश्वरबाट सुन्न सक्नुहुन्न। तपाईँले लुका 8:11-15 हृदयको अवस्थाबारे लेखेको छ। यसको बिउ विभिन्न हृदयमा रोपिएको छ र यसमा लेखेको छ कि अब दृष्टान्त यो हो, बिउ चाहिँ परमेश्वरको वचन हो। बाटोको छेउमा खसेको बिउ तिनीहरू हुन् जसले सुन्छन्, तर वचन सुनेर विश्वास नगरून् र नबाचुन् भनी दियाबलसले आएर तिनीहरूका हृदयबाट वचन लगिहाल्छ। मलाई तिनीहरूको मुक्तिदाताको रूपमा लिनुहोस् र तिनीहरूलाई म प्रति समर्पण गर्नुहोस्। आश्चर्य लाग्छ एउटा मान्छेको कतिपटकसम्म बचावट हुँदैन र तिनीहरूको हृदयमा बिउ रोपिसकेको छ, तर किनभने तिनीहरूको कठोरता बाँकी छ, तिनीहरू केही कुराको न्याय र आलोचना गर्न खोजिरहन्छन्। तिनीहरू जाँदा शैतानले तिनीबाट त्यो बिउ चोरेर लिन सफल हुन्छ। तपाईँ आफैमाथि कृपा गर्नुहोस् अनि आफूले नजानेको कुरामा न्याय नगर्नुहोस्। यहाँनिर एउटा अद्भुत वचन छ, यसमा लेखेको छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने यो सारा जीवनको मूल हो। थाहा छ, यसको अर्थ यो हो कि तपाईँले यदि कुनै कुराको सुरक्षा गर्नुहुन्छ भने तपाईँप्रति सचेत रहनुपर्नेछ। हामी हाम्रो हृदयमा के भइरहेछ भन्ने कुराप्रति सचेत रहनुपर्छ। यदि त्यहाँ नहुनुपर्ने कुरा केही छ भने हामीले प्रार्थना गर्नुपर्छ, मिलाउनुपर्छ। त्यसैले वास्तवमा रोज्न सक्नुपर्छ। म चाहन्छु तपाईँ हामीसितै रहनुहोस्, किनभने कार्यक्रमको अन्त्यमा म तपाईँहरूलाई केही कुरा भन्नेछु सित्तैमा। मलाई थाहा छ हामी सित्तैमा पाउने कुरा धेरै मन पराउँछौँ, त्यसैले हामीसितै रहनुहोस्। वर्षको 8 पटक हामीले हाम्रो यो सुन्दर पत्रिका हाम्रो मिनिस्ट्री, तपाईँले हामीबाट प्रचार मात्र होइन, तपाईँहरू स्वयं पनि हामीसित सहभागी हुनुहोस्, हामीसित प्रार्थना गर्नुहोस्, साझेदार बन्नुहोस् र संसारभरिका मानिसको लागि हामीले गर्न खोजेको मद्दतमा सहभागी हुनुहोस्। मलाई यस्तो लाग्दैन कि कसैलाई मद्दत गर्नुभन्दा ठुलो अरू केही हुन सक्दैन। र तपाईँलाई थाहा छ, यदि तपाईँ स्वयं पनि समस्यामा हुनुहुन्छ भने अझै शक्तिशाली रूपमा काम गर्नेछ। मलाई यस्तो लाग्छ कि पीडामा परेको मानिसलाई गरेको मद्दतले जति छिटो शैतानलाई अरू कुराले पराजित गर्न सकिन्छ। परमेश्वर तपाईँलाई आशिष दिनुहुन्छ। हामी चाहन्छौँ तपाईँको जीवन महान र अद्भुत होस्।
जोइस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।
यसरी अघि बढेका हातहरू सबै साथीहरू र साझेदार मानिनेछन् जोइस मायर मिनिस्ट्रिजको।